जिब्रो एकछिन। सुँगुरलाई पनि दुईवटालाई नुहाइदिनु पर्छ, टाइम लाग्छ। सजिलो। गर्ने सोचेर गरेको छैन। फेरि पिग्रो त्यसको जम्मेन आइसक्रिम।
त्यो दिइहाल त्यत्तिकै, लाइन आउँदैन दिउँसोभरि आज।
छोड्दै नदे अहिले, त्यसलाई रुगा मार्गी लागिरहेछ। त्यत्तिकै होस्, भोलि पर्सि खाँदा पनि हुन्छ। लाइन पनि के हो नेपालको त, जहिले तहिले गएको गएकै गएको। गएपछि त कहाँ आउँछ, लाइनै आउँदैन।
गाल्नु पर्दैन, धेरै हाल्नु छोड्छ।
अहिले त डढाउनु पऱ्यो नि त।
नाङ्लोमा ल्याएर राख्नु। त्यहाँ आरी पनि छ त भित्र, उता आरी पनि लिएर आइज। पहिलो नम्बर कहाँ बोकेर ल्याउनु होला। बसेर त्यसलाई साह्रो चाहिँ साह्रै साह्रो चाहिँ नहाल्नु, ठिक्ककोहरू हालेर पकाउने। यो त आफै खोजेको नि त, जङ्गलबाट ल्याएको। हिजो खोजेर ल्याएको, यस्तो गर्मीमा। सबै चारोमा हाल्छ। यति कहिले भएको थिएन हो। दाल पाक्यो। सानो चुलापट्टि लगाएको। काम भित्र छ। अब तेल हेऱ्यो हुन्छ फेरि। टमाटर अलिकति हालेर टमाटर।
सगन एक कपभन्दा अलिक धेरै बसाए ल, म पनि त्यही खान्छु अलिकति मिसाएर यो र त्यो गरेर। भात त बाँकी छ। म त यो चम्ची नुनमा दुई दुईवटा खलै जाडो छ। यो चर्को चाहिँ। बल्ल अब अहिले चाहिँ धुवा आउनु सक्यो हौ। हेत्तेरिका, सुरुमा त आगो नबालेर धुवा आउँदा। सगन एउटा थाल ल्याइदे त, यो थालमा निकाल्छु म। दिँदैन लाइन।
दिएन।
यो अर्को खालको थाल थिएन सगन, त्यो थालको नले न हौ। खोइ त्यो अन्डा रेडी गरेँ, दुइटा लिएर आइदिएँ। गयो भने त सबै दाल सामान यहाँ हो कि मुला त्यहीँ धुने।
राखिरहेको छ झन्।
मेरो आँखा कमजोर छ नि, थाहा छैन। होइन, अनि के हो यो पानी? कपाल त थिँदैन, कसो गर्नु? सगन, लु खानाहरू पस्किँदै गर, तातो छ, सेलाइँदै गर्छ। माम खाना आउनु नानी। के हो? यो बोतल त साइडमा राख। एउटा दिनु। कान्छीलाई चाहिँ कत्रो भात दिएको?
त्यो भात मेरो हो।
उसले यस्तो धार त भएको थालमा खाँदैन क्या।
थालमा। अर्को टाइपको अमिलो नि।
हो, तर आइसक्रिम भन्दा होइन।
कसैहरूलाई अमिलो चाहिन्छ त्यहाँ जन दाल खोइ, दाल तानेको नतानेको दाल लाएर खानु, दाल र दही हो।
ल।
निगुरो खाँदैन।
मेरो बाल्दै राख्नु त।
लाएर खानु। लाएर खानु।
मान्छेलाई चिम्टी कसले लगाइदिन्छ त्यहाँ हेर्दा छेउको तान्दैन। पानी चाहिँ भात खानु कसैले नलिबस्छ है।